स्वास्थ्य संस्था कि धामीझाँक्री? हस्पिटल जाने बिरामीले धामी झाँक्रीकोमा जान हुन्छ कि हुँदैन? किन यति धेरै धामी झाँक्रीमा विश्वास गरिन्छ त? आखिर सत्य के हो? आउनुहोस् आजको भागमा जनताको चासो र जिज्ञासालाई भण्डाफोर गरौँ। साथीहरू नमस्कार, म सञ्जीव कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जनताको आवाज युट्युब च्यानल। नेपाल एक बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश हो, जहाँ धर्म संस्कृतिसँगै धामी झाँक्रीको पनि उत्तिकै विश्वास गरिन्छ। फलस्वरूप घट्छन् अकालमा अकल्पनीय घटनाहरू। हो दर्शकवृन्द, अहिलेको विज्ञानको समयमा आएर धामी झाँक्रीमा पूर्ण रूपमा विश्वास गर्नु भनेको स्वयं आफ्नै स्वास्थ्यलाई ध्वस्त पार्नु सरह हो। नेपाल जस्तो गरिब देशमा घरमा फलेको उब्जेको धान चामल लिएर फुकफाक गर्न मिल्ने तथा निशुल्क वा सानो रकममा जोखाना हेराउन मिल्ने भएकोले पिछडिएको विपन्न क्षेत्रमा तथा गरिबीले च्यापेका ठाउँहरूमा धामी झाँक्रीको विश्वास गर्नु कुनै अनौठो कुरा होइन। अस्पताल जाँदाखेरि थोरै भए पनि खर्च लाग्ने, तर धामी झाँक्री तथा मठ मन्दिर धाउँदा प्राय निशुल्क नै हुने, साथै घरमा नै पालेका बोका कुखुरादेखि अन्न बालीको प्रयोग हुने हुँदा अझै पनि विकट र जनचेतना कम भएका ठाउँहरूमा यो प्रथा एकदम मौलाउँदो रहेको छ। फलस्वरूप दिनदिनै धेरै बिरामीहरू अस्पतालको समेत मुख नदेखी मृत्युको बाटो अपनाउन बाध्य भएका छन्। आदरणीय दर्शकवृन्द, मैले यसो भन्दै गर्दा हामीले हाम्रो इतिहास पनि भुल्नु हुँदैन। हाम्रा बुबा हजुरबुवाहरूले अगाडिदेखि अर्थात् हाम्रो पुस्ताहरूले विश्वास गर्दै आएका धामी झाँक्री र मठ मन्दिरप्रति फेरि गम्भीर प्रश्न उठ्न सक्छ। घर घरमा राखिएका र पुजिएका भगवानका मूर्तिहरू व्यर्थ हुन् भन्दै जिज्ञासा आउन सक्छ। चिना, ग्रह, राशिफल यी सबै झुट हुन् भन्दै विचारहरू निस्किन सक्छन्। हो दर्शकवृन्द, यदि हामी साइन्सको प्रमाणीकरणमा आधारित रहेर हेर्ने हो भने विज्ञानले प्रमाणित गर्न नसकेका कुरा कि त अनुसन्धानमा रहन्छन् कि त झुट नै साबित हुन्छन्। तर धर्मका अधिकांश कुराहरू साइन्सले पनि प्रमाणित गर्न सकेको छैन। म यो विषयमा धेरै भूमिका बाँध्न चाहन्न र कुनै धर्म संस्कृतिको विरोध पनि गर्दिनँ, किनकि यी सबै हामीलाई चाहिने नै कुरा हुन्। तर मात्र म त्यो कुराको खण्डन गर्दछु कि कुनै पनि बिरामी अस्पताल नगइकन धामी झाँक्रीमा विश्वास गर्दछ भने त्यो महाभ्रम हो, त्यो महाअपराध हो। हामीले बिरामी हुँदाखेरि धामी झाँक्रीकोमा जानै नहुने, मठ मन्दिर लानै नहुने पनि होइन। यदि कसैलाई महाविश्वास भनौँ या महाभ्रम छ भने, यदि त्यस्तो छ भने हामीले बिरामीको मनमा आत्मविश्वास बढाउनको लागि पनि धामी झाँक्रीकोमा लग्न अथवा देखाउन सक्दछौँ। तर आदरणीय दर्शकवृन्द, हामीले बिरामीको शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनको लागि साथै औषधि उपचारको लागि अस्पताललाई भने भुल्नु हुँदैन। मैले यसो भन्दै गर्दा नराम्रो कमेन्टहरू पनि आउन सक्छ, नराम्रो प्रतिक्रियाहरू पनि आउन सक्छ, तर मलाई विश्वास छ जुन दिन हरेक नेपाली सचेत बन्नेछन् त्यो दिन धर्म संस्कृति तथा धामी झाँक्रीलाई मनमा सान्त्वना लिने माध्यम बनाउनेछन् अनि अस्पतालमा रोगको उपचार तथा रोकथामको मुख्य बिन्दु बनाइनेछ। त्यसैले म यो भिडियो सबै नेपाली सामु पुर्याउनको लागि अनुरोध गर्दछु। साथै जस्तोसुकै स्वास्थ्य समस्या वा रोग लागेमा नजिकैको स्वास्थ्य संस्थामा जानको लागि पनि सबैजनालाई अनुरोध गर्दछु। धन्यवाद।